नमस्कार अनि हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरूको लागि निमावि टिचिङ लाइसेन्सको तपाईहरू तयारी गरिरहेका छौ, त्यसका तयारीको लागि केही नमुना, त्यसका चाहिँ शैक्षिक सुशासनका परिचय र युएनडिपी का अनुसार सुशासनका अवधारणाबारे चर्चा गर्नेछु। तपाईहरू श्रवण गरेर साथ दिनुहोला। शैक्षिक सुशासनको परिचय यस प्रकार रहेको छ। अंग्रेजी शब्दमा गभर्नेन्सलाई कतिपयले शासन, कतिपयले स्वशासन र शासनका रूपमा र कतिले सुशासन भनेर पनि प्रयोग गर्ने गरेको पाइन्छ। शब्दकोशमा गभर्नेन्स शब्दको अर्थ हेर्दा संस्था सञ्चालन गर्ने क्रियाकलाप वा सञ्चालन गर्ने तौर तरिका भन्ने पाइन्छ। सुशासनलाई कतिपयले शासन मात्रै पनि भन्ने गरेको पाइन्छ। परम्परा शासन शब्दले नियम कानुनको पालन गर्ने गराउने व्यवस्थित कार्य भन्ने बुझिन्छ। जे होस्, यहाँ शासन वा सुशासन जे भने पनि शब्दको अर्थ राज्यको व्यवस्था गर्ने आर्थिक, राजनीतिक, प्रशासनिक अधिकारको प्रयोग गर्ने कार्यमा रूपमा खोजिएको पाइन्छ। गभर्नेन्स शब्द सन् 1990 को दशकपछि बढी परिचलनमा आएको र यसलाई विभिन्न ढङ्गले व्याख्या गर्ने गरेको पाइन्छ। यसलाई good governance, school governance of development governance आदि जस्ता रूपमा व्याख्या गर्ने गरिएको पाइन्छ। यस र यहाँ सुशासन भन्नाले गुड गभर्नेन्स भन्दा पनि गभर्नेन्सलाई नै लिने खोजिएको हो। गभर्नेन्स शब्द परम्परागत शासन प्रशासन भन्दा फरक अवधारणासँगै अगाडि सारिएको छ। समावेशी, स्वतन्त्र, समता, सहभागिता, खुल्लापन, पारदर्शिता जस्ता पक्षसँग जोडिएर गर्ने शासन पद्धति नै शासन सुशासन हो। सुशासनको अवधारणालाई निम्न थप स्पष्ट गर्ने सकिन्छ। जस्तै पहिलो नम्बरमा रहेछ नैतिकवान र समतामूलक न्यायिक प्रशासन। दोस्रो नम्बरमा असल सार्वजनिक सेवा प्रवाह। तेस्रो नम्बरमा विधिको शासन र खुल्लापन। त्यसपछि चौथो नम्बरमा छ निर्णय प्रक्रियामा जनसहभागिता। त्यसपछि पाँचौँ नम्बरमा छ सहभागितामूलक प्रशासन। त्यसपछि छैठौँ नम्बरमा छ साधन स्रोतको बाँडफाँट र वितरण आदि। त्यसपछि सातौँ नम्बरमा छ समानुपातिक विकास। त्यसपछि आठौँ नम्बरमा छ पारदर्शिता, जिम्मेवारी र उत्तरदायित्व। त्यसपछि नौौँ नम्बरमा छ जवाबदेहिता अभिवृद्धि। त्यसपछि दसौँ नम्बरमा रहेछ संस्था निकाय सञ्चालन गर्ने तरिका पद्धति। त्यसपछि युएनडिपीका अनुसार सुशासनको अवधारणा यस प्रकार रहेको छ। एक नम्बरमा छ राज्य सञ्चालन जनताको सहभागितामा हुने कानुनी वैधता व्यवस्था। दोस्रो नम्बरमा रहेका छ जनचाहना पुरा गर्ने सरकारी दायित्व। त्यसपछि तेस्रो छ आर्थिक, राजनीतिक, प्रशासनिक अधिकारको प्रयोग। त्यसपछि चौथो नम्बरमा छ पारदर्शी जिम्मेवारी जवाबदेहिता राज्य सञ्चालन। त्यसपछि पाँचौँ नम्बरमा रहेछ समानता र सामाजिक न्याय। त्यसपछि छैठौँ नम्बर छ विधिको शासनको प्रवर्धन। त्यसपछि सातौँ नम्बरमा छ सहभागितामूलक शासन पद्धति। त्यसपछि आठौँ नम्बरमा छ अधिकारको संरक्षण तथा सम्वर्धन इत्यादि चाहिँ सुशासनका युएनडिपीका अनुसार अवधारणा हुन्। धन्यवाद।